Hello friend, welcome back to our YouTube channel. साथीहरू, आजको यो भिडियो चाहिँ रिक्वेस्टेड भिडियो रहेको छ। केही साथीहरूले चाहिँ मलाई म्यासेज गरिरहनु भएको छ, आज भोलि चाहिँ वर्ल्ड कप चलिरहेको छ र वर्ल्ड कप चाहिँ हेर्ने कुनै एउटा एप छ, लाइभ वर्ल्ड कप हेर्ने कुनै लाइभ छ फ्रीमा भने त्यसको बारेमा भिडियो बनाउनको लागि धेरै साथीहरूले चाहिँ भनिरहनु भएको थियो। हुन त यो सम्बन्धी अलरेडी युट्युबमा धेरै नै भिडियो आइसकेका छन्, धेरै नै साथीहरूले यसको भिडियो बनाइसक्नु भएको छ र धेरै साथीहरूले कमन मलाई सोधिरहनु भएको प्रश्न के रहेको थियो भने कुनै एउटा जेन्युन एकदमै काम गर्ने एपहरू छ भने त्यसको बारेमा भिडियो बनाउनको लागि भनिरहनु भएको थियो। सो आजको यस भिडियोमा म तपाईँलाई एकदम एउटा जेन्युन एपको बारेमा बताउनेछु, जुन एप मार्फत तपाईँहरूले चाहिँ सजिलैसँग वर्ल्ड कप लाइभ चाहिँ आफ्नै मोबाइलबाट चाहिँ हेर्न सक्नुहुनेछ। साथीहरू, एपको लिङ्क र त्यस्तै गरी वेबसाइटको लिङ्क चाहिँ मैले मेरो वाट्सएप च्यानलमा दिएको छु, किनकि यो कम्युनिटी गाइडलाइन्सका कारणले चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा चाहिँ यस्तो लिङ्कहरू चाहिँ राख्न मिल्दैन। तपाईँहरू यो एपलाई प्रयोग गर्न चाहनुहुन्छ भने मेरो वाट्सएप च्यानल चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, जहाँ गएर तपाईँले वेबसाइट पनि चेक गर्न सक्नुहुन्छ भने त्यस्तै गरी डाइरेक्ट एप चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने डाइरेक्ट एप पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू, वेबसाइटबाट जानुहुन्छ भने वेबसाइटमा जानुहोला र त्यहाँ चाहिँ डाउनलोड now भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले यस एपलाई चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। र डाइरेक्टली तपाईँले एप प्रयोग गर्न चाहनुहुन्छ भने एप लिङ्क भनेर दिएको हुन्छु, जहाँ तपाईँले क्लिक गरेर एपलाई सजिलैसँग आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। र साथीहरू, इन्स्टल गरिसके पछाडि सिम्पली यस एपलाई चाहिँ ओपन गर्नुहोला। र साथीहरू, ओपन गर्दाको इन्टरफेस चाहिँ यस्तो प्रकारको रहेको छ। र त्यस्तै गरी यहाँ तपाईँले विभिन्न क्याटेगोरीहरू रहेका छन्, जस्तै फर्स्टमा अल रहेको छ, सेकेन्डमा फुटबल रहेको छ, क्रिकेट रहेको छ, बक्सिङ र त्यस्तै गरी कार रेसिङ र टेनिसको पनि यहाँ चलिरहेको छ। र मुनितिर तपाईँले लाइभ इभेन्ट भन्ने देख्न सक्नुहुन्छ भने त्यस्तै गरी यहाँ प्लेहरू भइसकेका गेमहरू हेर्न चाहनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी यहाँ चाहिँ अहिले च्यानलहरू कुनै पनि चलिरहेको छैन, च्यानलहरूको लागि चाहिँ हामी कुरा नगरौँ, हामी केवल अहिले चाहिँ हाम्रो लाइभ फुटबलको कुरा मात्र गर्नेछौँ। लाइभ फुटबल प्लस अरू अन्य गेमहरू, तपाईँहरू स्पोर्ट लभर हुनुहुन्छ भने पनि आजको भिडियो तपाईँलाई एकदमै युजफुल हुनेछ। कुनै पनि गेमहरू चाहिँ चलिरहेको छ, तपाईँहरू लाइभ हेर्न चाहनुहुन्छ भने यो एप मार्फत तपाईँले सजिलैसँग हेर्न सक्नुहुनेछ। र साथीहरू, त्यस्तै गरी यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ फुटबल फिफा वर्ल्ड कप भन्ने दिइरहेको छ र अस्ट्रेलिया र इजिप्टको गेम हुन्छ यो 11:45, आज चाहिँ 11:45 बजे राति, एक घन्टा बाँकी छ भनिरहेको छ होइन। यो चाहिँ तपाईँले गेम हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँ जति पनि लाइभ, यो चाहिँ लाइभ इभेन्ट भन्नेमा तपाईँले क्लिक गर्नुहोला र यहाँ लाइभहरू चाहिँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँतिर त टेनिसको चाहिँ एउटा लाइभ चलिरहेको छ, 4 मिनट यो भइसकेको छ र टेनिस चाहिँ म प्ले गर्दिनँ, तपाईँहरू हेर्न चाहनुहुन्छ भने हेर्नुहोला। र साथीहरू, फुटबल हेर्नको लागि भने तपाईँले यहाँतिर यसरी क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि मल्टिपल लिङ्क एभाइलेबल भनिरहेको छ, यो लिङ्कलाई तपाईँले क्लिक गर्नुहोला, कुनै पनि एउटा क्लिक गर्नुहोला, नभए तपाईँले अटोमेटिक यो रनिङ हुनेछ। र तपाईँले त्यहाँ क्लिक गरिसके पछाडि यस्तो प्रकारको एउटा आउनेछ, जहाँ चाहिँ क्लिक here भन्छ। क्लिक हियरमा तपाईँले क्लिक गरिसके पछाडि एउटा एड हेर्नुपर्छ, जसमा 10 सेकेन्ड जति तपाईँले त्यसलाई प्ले गरिसके पछाडि यसमा तपाईँले हेर्न सक्नुहुनेछ। र त्यस पछाडि भने यहाँ तपाईँको प्ले हुनेछ। साथीहरू, यतिखेर चाहिँ यो गेम चलिरहेको छैन, मैले तपाईँलाई लाइभ देखाउन चाहिँ सक्दिनँ। र त्यस्तै गरी कम्युनिटी गाइडलाइन्स कारणले कुनै पनि गेमहरू लाइभ चलिरहेका छन् त्यो भिडियो चाहिँ युट्युबमा हाल्न सकिँदैन, हाल्न मिल्दैन, कम्युनिटी गाइडलाइन आउनेछ। त्यसैले तपाईँले हेर्न चाहनुहुन्छ र अहिले चाहिँ गेम चलेको छैन, गेम चलेको भए म तपाईँलाई देखाउने थिएँ ब्लर गरेर। सो यतिखेर गेम चलिरहेको छैन र तपाईँहरू गेम हेर्न चाहनुहुन्छ लाइभ आफ्नै मोबाइलबाट फ्रीमा, एक पैसा खर्च नगरिकन भने यो एप एकदम बेस्ट रहेको छ। मैले पनि यो एपबाट हेरेको छु। तपाईँहरू पनि आफ्नो मोबाइलबाट चाहिँ फुटबल लाइभ हेर्न चाहनुहुन्छ भने यो एप मार्फत तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। यसमा तपाईँले एक पैसा चार्ज तिर्न पर्दैन। केवल कुनै बेलामा यहाँ क्लिक गरिसकेपछि कुनै कुनै बेलामा चाहिँ यहाँ चाहिँ 10 सेकेन्डको चाहिँ तपाईँले एड हेरिदिनुपर्छ। यो एपको कमाइ भनेको यो एडबाट हुनेछ। त्यसैले तपाईँले यो एपलाई प्रयोग गर्न चाहनुहुन्छ भने चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ थर्ड पार्टी एप हो, त्यसैले तपाईँले आफ्नै रिस्कमा चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने प्रयोग गर्न सक्नुहुनेछ। मैले पनि यसबाट नै फुटबल वर्ल्ड कप चाहिँ लाइभ हेरिरहेको छु। तपाईँले पनि सजिलैसँग यो प्रकारले चाहिँ फुटबल वर्ल्ड कप लाइभ सजिलैसँग हेर्न सक्नुहुनेछ।